950 तिर।
के हजुर?
गोर्खाज किन्दा हुने हो?
गोर्खा राम्रै देखिरहेछ। अब किन्ने नकिन्ने डिसिजन हजुरहरूको हो होइन, तर घटेको बेलामा चाहिँ बाइङ गर्दा के नराम्रो हुनु जस्तो लाग्छ मलाई।
ओके दाइ।
सिंहको यो ग्रुप रहेछ, त्यसमा चाहिँ 700 पुग्छ भन्छन्, हो र सर? यो बल्ल 512मा छ अहिले त।
भिजन मोमेन्ट 700 पुग्छ। कति छ यसको बजारमा? अब यो आइडिया भएन हजुर यो।
यो जम्मा 24 लाख किता रहेछ सर, मैले पनि हेरेँ तिनीहरूले भनेपछि होइन। आइपिओ आएको जम्मा 3 हो कि 4 महिना मात्रै भएको रहेछ। अहिलेको भगवतीको रेट र यसको रेट गर्दाखेरि चाहिँ फ्लोट क्याप चाहिँ यही कम हुँदो रहेछ कि।
अहिले हाइड्रोतिर हाम्रो कन्सन्ट्रेसन छैन, त्यसैले तिनीहरूको विषयमा हामी बोल्न चाहन्नौँ अहिले।
ए होइन, म कन्फर्मेसन लिन मात्रै कि सर, उनीहरूको गफ हो कि भनेर।
आइडिया भएन हजुर।
हस् सर, हस्, thank you.
गुरु, यो बेस्ट फाइनेन्समा त आज हरियो छ, किन होला?
हरियो थुप्रैवटा छन्। राम्रै हो नि हरियो।
एउटा मात्र छ गुरु।
हरियो त सबै सबै फाइनेन्स बिस्तारै हरियो हुँदै त अगाडि बढ्ने हो। म छुइनँ हजुर।
सर, यो पिएफएलमा सेलिङ प्रेसर आयो त एकदम, के फेक हो कि के हो सर यो?
टेस्टिङ हो, ठिक छ। सबै कुरा टेस्ट हुनु परेन। बाई पनि टेस्ट हुनु पर्यो, सेल पनि टेस्ट हुनु पर्यो होइन। कति बार छन् होइन। सेल त गोर्खामा पनि आयो खै त, देखि त्यही हेर्न खोजिरहेको छु, तल दिन्छ कि दिँदैन। 25मा पनि एकजनाले दियो। यो आत्तिने मान्छेहरूको लागि त एउटा प्लेटफर्म भइहाल्छ नि त्यस्तै होइन, बुझ्नु पर्यो कि।
25मा खाएँ नि सर, मैले राखिरहेको थिएँ, आएछ ल।
अँ, तपाईँलाई लट्री लाग्यो अब के गर्नु।
लट्ठी लाग्ने भयो नि त सर आज।
भयो त, लट्री त हो, 25मा आयो भने।
ठिक छ, बसिरहेको थिएँ, दिनेलाई दिँदाखेरि त लिनै पऱ्यो, के गर्ने।
हो।
भरे उसलाई रिग्रेट हुनेवाला छ।
उम्।
ठ्याक्क छ।
बिक्री त अहिले भइहाल्छ। 28मा बायर छ, 35मा सेलर छ। तपाईँको सेलरहरू सबै तपाईँको जति पनि छन् 60 भन्दा माथिमा छ अहिले, होइन?
अँ, हो।
सेलर एक्चुअल सेलर त यहाँ छँदै छैन, यसरी बुझिरहेको छु कि मैले।
यदि त्यो भएको पनि तपाईँको 60भन्दा माथि छ अहिले।
उम्।
भरे 70 अङ्क ट्याक्क प्लस हुँदाखेरि अनि के हुने हो साथीहरूको?
मार्केट किन फस्किरहेको छ यसरी?
म त एकछिन फोन आएर एकछिन अलमल भएको थिएँ। यो पिओएफएल र जिओएफएलको रङ्गमञ्चमा त अर्कै अध्याय पो सुरु भइसकेको रहेछ। हो कि होइन के?
तपाईँ गएसँगै गयो नि त हौ म्याम अनि।
हजुर।
तपाईँ गएसँगै लिएर जानुभएछ सँगसँगै अनि।
अय्या।
तल आएको बेला चाहिँ लिइराख्नुपर्छ है त।
पल्लो पऱ्यो हो कि होइन, के भएछ भनेर।
छुटेका साथीहरूको
त्यसको अध्याय पनि चेन्ज हुन्छ र तपाईँको घरिघरि अनि अध्याय पनि चेन्ज हुने भयो नि त।
तर फोन पनि कहाँबाट आएको आज सुनाउनै मन लाग्यो मलाई त। यही हाम्रो कतिजना हुनुहुन्छ अहिले?
कहाँबाट?
609 जना हुनुहुन्छ है, त्यहीबाट आएको रहेछ।
हुँ?
ए, 609 जनाबाटै आएको रहेछ ल। म त अचम्म लाग्यो, अस्तिदेखि लागिरहेको थियो कि यति धेरै साथीहरू हुनुहुन्छ, मैले चिनेको त कोही पनि यहाँ हुनुहुन्न जस्तो लागेको थियो त।
हो।
सुनिरहेको
तपाईँको नम्बर कहाँबाट पायो त?
अचम्म होइन, चिनेको रहेछ, पहिलादेखि चिनेको रहेछ, हजुरको साथी रहेछ फेरि।
हजुर।
तल
सबै त हाम्रो साथी नै हो।
तल बसेर सुनिराख्नु हुँदो रहेछ। अनि त्यसपछि शङ्का लागेर कन्फर्म गर्न कल गरेको अरे ल।
उम्।
त्यस्तो पनि हुँदो रहेछ। खुसी लाग्यो जे होस्।
साथी पनि भेट भएछ तपाईँलाई त झन् दोहोरो फाइदा भयो त म्याम।
हो।
कन्फर्म गर्नको लागि त एक घन्टा झन्डै लाग्यो होला त म्यामको त कुरो।
पहिलेदेखि चिन्ने मान्छे, शुभचिन्तक।
बुझ्दै बुझेन लास्टको साथीले के भन्नुभयो।
कन्फर्म गर्नको लागि फोन गर्नुभएको रहेछ, झन्डै एक घन्टै बात मार्नु भएछ त भनेको नि।
होइन, त्यहाँनिर दुईजना हुँदो रहेछ कि फेरि सरहरू। अनि त्यसपछि एकजनाले हो जस्तो लाग्यो अरे, अर्कोलाई कन्फ्युज लाग्यो अरे। अनि त्यसपछि दुवैजनासँग धेरै पहिला धेरै भएको थियो ग्याप भएको, अनि दुईजनासँग कुरा गर्दाखेरि अनि एकछिन असुविधा भयो, त्यति हो।
सर नमस्ते।
नमस्ते हजुर।
सर, बजार अब केही समय झर्ने नै हो कि के हो सर? सरको बुझाइ?
झरे पनि आफ्नो सेयरहरूमा कन्सन्ट्रेट गर्नुभयो भने फाइदा हुन्छ हजुर साथी।
होइन, म सरको कुरामा मैले फाइनेन्समा नै थिएँ म पहिला पनि। अहिले चाहिँ थोरै समय आउट भएको थिएँ।
हजुर।
अनि आजबाट हल्का हल्का छिर्न लागेको। फर्स्टमा पिएफसी किनेको आज।
उम्।
म पहिला थिएँ, धेरै राम्रो थियो मेरो फाइनेन्समा, ठिकै पनि भयो। फेरि आजबाट सुरु गर्न लागेको।
यो ट्याक्स बढाउने कुराहरू आइरहेको छ नि सर, खासमा के हो यो?
दिपेन्द्र सर, अहिले ठ्याक्क 25मा खाएको त 32 फेरि पुग्यो।
डिपी यो डिपी डिपी भन्ने को हो? निमा म्यामलाई के लेख्या हो?
ए।
के लेखेछ? कसले के लेखेछ? तर यो कमेन्टतिर नजाउँ साथीहरू।
यहाँ पढ्नुहोस् त।
यो कमेन्ट त लेख्दा पनि नलेख्नुहोस्, पढ्दा पनि नपढ्नुहोस् भन्छु म।
त्यो अलि
केही भन्नु छ भने सिधा माथि आउनुहोस्, जे छ जवाफ दिनुहोस्।
ब्लक गरेर आउट, ब्लक गरेर आउट गर्नुहोस्, ब्लक गरेर आउट गरिहाल्नु त्यसलाई।
होइन, त्यस्तो पनि नगरौँ। के भन्नु छ भने माथि आउनुहोस् न, अनि त्यसपछि तपाईँले नबुझेको नि हुनसक्छ, रिप्लाई पाउनुहुन्छ, अथवा केही कुरा मैले नबुझिरहेको हुनसक्छु, म पनि बुझ्छु, बुझाउनुहोस्। त्यस्तो हो नि त तरिका। तल बसेर किन खुसुर खुसुर लेख्नुहुन्छ? माथि आउनुहोस्, ओपन छ त फ्लोर, सेयर गरौँ कुराहरू।
त्यसमा चाहिँ अलिक गलत लेख्यो कि त्यसले।
हालको कर नै अन्तिम हो रे, भ्रममा नपर्नुस् भनेर अर्थमन्त्रालयको वक्तव्य आयो।
के हो रे? कहाँ छ रे? कहाँ छ? मैले त देखिनँ खोइ।
टी पापिनी अरे के हो?
अर्थ संसारमा।
त्यस्तो पनि लेख्न भ्याइसक्यो।
छ सय नेपाली, 600 नेपाली तल शून्यको पैसा खरानी बनाइदिन्छ, पापी हो यो अरे।
त्यस्तो कुरा नलेखौँ साथी हो। के कोलाई धर्मात्मा कोलाई पापी भन्ने हो त्यो थाहा छैन। तपाईँलाई ठिक लाग्दैन मेरो कुरा भने नसुन्नुहोस्, धन्दै साफ। के को किन टेन्सन लिनुहुन्छ बेकारमा, छोडिदिनुहोस्, जानुहोस्, अर्को रुम छ। जसले तपाईँलाई राम्रो कुरा गर्छ, जसले धर्म कमाउँछ उसकै कुरा सुन्नुहोस्। क्लब हाउसमै त्यस्तो हुन्छ भने त्यहीँ जानुहोस्, होइन भने सत्सङ्गतिर जानुहोस्, भागवत सुन्नुहोस्, के के अर्को कृष्ण प्रणामी के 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 कुरा सुन्नुहोस्, गीताका कुरा सुन्नुहोस्, ज्ञान बटुल्नुहोस्, धर्म कमाउन दिनुहोस्। त्यो हो नि तरिका।
कडा है निमाजी, धेरै कडा।
त्यस्तो त होइन।
फेरि गोर्खाजमा बाहिर आउन थाले जस्तो लाग्यो।
अब के भन्ने त? हजुर।
गोर्खाजमा बाई एड भयो जस्तो छ दिपेन्द्र सरको।
दिपेन्द्र सरको किन भन्नुहुन्छ? गोर्खामा बाई एड भयो, कसको कसलाई थाहा छ र, कसको टिएमएस कसले हेरेछ र, होइन साथी? त्यसरी भन्नु।
करको विषयमा स्पष्टीकरण दियो है अर्थ मन्त्रालयले भर्खरै।
के भन्यो? त्यही जुन कुरा हामीले भन्यौँ।
फाइभ पर्सेन्ट 5% र 7.5 नै अन्तिम हो भन्यो।
ल बधाई छ।
तर दिपेन्द्र दाई चाहिँ यो सेयर बजारको एक्लो बाघ हो, सल्युट छ दाईलाई।
क्लियर त गरिदियो नि त त्यसले।
त्यसो भए मार्केट उकालो लाग्ने भयो त।
यो त पहिल्यैदेखि थियो होइन र सरहरू? पहिलाको साढे सात फाइभ, साढे सात र पाँच हो कि अहिले।
अर्थ संसारमा छ है न्युज अर्थ संसारमा।
न्युजै चाहिँदैन हजुर, त्यो त बुझेकै कुरा हो, किन त्यसमा।
भ्रम छरेर नि बजार घटाएर मारे अनि।
अघि त्यो 25मा बेच्ने साथीलाई चाहिँ के भन्नुहुन्छ त साथीहरू? एक सेकेन्डको लागि होला क्यारे 25 भएको, त्यही बेला बेच्नु पर्छ ठ्याक्कै है।
मैले राख्दा राख्दै खाइदियो हो मान्छे साथीहरूले। आ,
पाउनेलाई त लक्की नै भयो, दिनेलाई चाहिँ अब के गर्ने, यस्तै हो साथी, कहिलेकाहीँ भन्नुपर्छ।
पोखरा पनि 600 पुग्यो। पा पाएको बेला नखाने, पछि रिग्रेट गर्ने, यही त हो।
नमस्कार नमस्कार सबैजनालाई।
दिदी नमस्कार।
के छ, म त बिजी भएर बोल्न नि पाइनँ, माथि त आएर बसेँ।
तपाई पैसा छाप्दै हुन्छ, हामी बिगारिरहेछौँ, त्यति फरक हो त्यति।
यहाँ छापे छापे पठाए, त्यहाँ चिरिप्पै बनाइहाल्छन्। के गर्नु, एकैछिनमा एक क्लिकमा त कसरी जान्छ।
आइहाल्छ नि दिदी फेरि, चिन्ता किस बात की। खोइ दिदी गइसक्नु भयो क्या?
दिदी त सेकेन्डको लागि हो कि आउनु?
दिदी व्यस्त हुनुहुन्छ होला।
हजुर।
अँ।
दिदी चाहिँ सेकेन्ड सेकेन्डको लागि मात्रै आउनु सक्नुहुन्छ, टाइमै पाउनु।
रुम इन भएछ भने त म चाहिँ बाहिर गएछु, त्यस्तो हुँदो रहेछ।
ए त्यही त खै के भयो?
यस्तो हुन्छ कहिले काहीँ अचेलभरि।
हुरी बतास। अहिले ड्युटीमै हो दिदी?
हुरी बतास अस्ति नै एकचोटि त्यस्तै भएको थियो, फुत्त फुत्त आफै फ्याँकिदिन्छ यो उसले पनि। के के हो।
ड्युटीमै हो र दिदी अहिले?
अहिले भर्खर यहाँ एकछिन फुर्सद।
ए।
मार्केट त आज किन झऱ्यो? यो मार्केट झर्नुको कारण चाहिँ के होला दिपेन्द्र भाइ?
के होइन, हल्लाहरू हुन्छन् दिदी, बजारमा हल्ला ल्याउँछन्, मार्केट झार्छन्, अनि किन्छन्, फेरि हल्लालाई स्पष्टीकरण दिन्छन्, फेरि उठाउँछन्, फेरि टोपी लगाउँछन्।
अँ, अँ।
त्यति हो।
आरामले भन्नुभयो। हुन चाहिँ ठिक त त्यस्तै नै लाग्यो।
देशै यस्तै हो भाइ।
मार्केट फर्किन्छ लास्ट आवरमा, आज के हुन्छ होला?
अलिकति त फर्किनु पर्ने दिदी।
ल मैले पनि त्यही आशा राखेँ। अब एकछिन मार्केट हेर्छु, बल्ल बोल्न पाएको यतिखेर सुनेर चाहिँ बसेको थिएँ।
अनि दिदी के गर्दै हुनुहुन्छ अहिले? सुनाइदिनु नि त यसो, के किन्दै हुनुहुन्छ, के बेच्दै हुनुहुन्छ? धेरै दिन भयो हजुरको स्वर नसुने पनि मैले त।
म त फाइनेन्समै हो।
त्यो त सबैलाई थाहा भयो नि, अलिकति भित्रै जाउँ न हामी।
हजुर, एकछिन है।
दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर।
सर, यो जिएफएलको यो बोनस केपेसिटी कति छ? बोनस दिने केपेसिटी?
केही पनि छैन हजुर, त्यसको एनपिएल हाई छ। सो जब एनपिएल उसको तल आउँछ अनि मात्र बोनस दिने क्यापेसिटी हुन्छ।
ए।
फोर्टी थ्रीसम्म सेलरै छैन।
ए हस् सर।
43सम्म तपाईँको गोर्खाको सेलरै छैन ल।
विपिन सर, यो खास गरी हाम्रो मार्केटमा मात्रै हो कि विदेशको मार्केटमा पनि देखाउँछ यो कसले कुन ब्रोकरले किन्यो, कुन हाम्रो त्यो ब्रोकरहरू त्यो के खास गरी के को लागि त्यो राखेको विपिन सर, तपाईँलाई के आइडिया छ? त्यो ब्रोकरहरू कसले बेचेको कसले किनेको किन राखेको होला?
होइन, विदेशमा त देखाउँदैन हजुर, प्राइभेसीको कुरा हुन्छ नि। प्राइभेसीको कुरा हुन्छ, त्यसले विदेशमा त देखाउँदैन हजुर।
नेपालमा चाहिँ किन राखेको होला दिनु सर? के थियो त्यस्तो? यो रिटेलरहरूलाई फाइदा हुन्छ भनेर हो कि खास गरी अलिकति भनौँ न ठुलो माछाहरूलाई फाइदा हुन्छ भनेर गरे हो कि किन यस्तो गरे हो?
मैले बुझ मैले बुझ्न सकेको छुइनँ हजुर, मेरो ज्ञानले भ्याएको छैन।
हामीसँग त त्यति रिसोर्स पनि हुँदैन, हामीले त्यो बुझ्दा पनि बुझ्दैन क्या ब्रोकर त्यो कसले बेचेको कसले बेचेको त्यो हामी बुझ्दा पनि बुझ्दैन, के त्यो हेरेर के गर्नु जस्तो लाग्छ कि बेला बेलामा। अनि को किन होला भनेर सोधेको दिनु सर तपाईँलाई। Thank you.
हाम्रो अरुण सर पनि बडो चुपचाप लागेर बस्नु भएको छ त। अनि बोलौँ न सर, कहिलेकाहीँ यता पनि बोलिदिँदा के भयो त?
अरुण सर आउनुभएको छैन। अरुण सर नमस्कार है, नमस्कार।
ए नमस्कार नगरे मैले पनि, मेरो पनि नमस्कार है सर।
कहाँ हुनुहुन्छ?
हजुरकै तल हुनुहुन्छ ट्याक्कै।
म त आफूलाई देख्दिनँ, कहाँ छु थाहा छैन। गाह्रो छ हेर्नु आफूलाई।
अलिकति धेरैजना हुनुहुन्छ तर बोल्न चाहिँ कोही पनि बोलिरहनु भएको छैन, खोइ किन हो? कोही त मजाले सुतिरहनु भएको।
फर्किन फर्किन सुरु भएको छ है बजार अलिअलि।
बोल्दा बोल्दै गएँ निमा म्याम, सरी है, म यहाँ ठ्याक्क बोलाउनु भयो।
नै ठिकै छ, तर जानुभयो ठिकै छ, तर मलाई अचम्म लागेको नेपाली नै बोल्नु हुँदो रहेछ। नेपाली साथीहरूले बोलाउनु भएको हो कि के हो जस्तो लागेर।
होइन होइन, हजुर चाहिँ यो महिला हजुर बच्चैदेखि मैले जसले बोलाए नि हजुर भन्न आउँछ। अनि त्यस पछाडि उनीहरूले बुझिहाल्छ नि, एक दुई दिन त हो नि, त्यसपछि बानी पर्छ।
ए केही त सिक्नु पऱ्यो नि त उनीहरूले पनि।
यिनीहरूलाई मैले हरे राम हरे कृष्ण त सिकाएको छु, भजन गाउँछु।
हो, सही बात, राम्रो गर्नुभएको रहेछ ल।
कहाँ बुढाबुढी हो, उनीहरूलाई कम्पनी चाहिने त हो नि, जे गर्दा खुसी हुन्छ।
दिदी, आज तपाईँ यहाँ हुनुहुन्थेन है। आज दिपन दाईको गुनासोहरू तपाईँले सुन्नुभएको भएन। यो माथि टाइटल पनि के, यसको बारेमा के छ तपाईँको धारणा? अघि दिपेन्द्र सर बोल्नु भएको थियो, मैले पनि के राख्नु पाएको छैन, तपाईँ के राख्नुहुन्छ? यो अलिकति यो नेपालमा चाहिँ अलिकति कानुन नभए हो कि खास गरी यो सिस्टम नभए हो के हो गोमाजी, तपाईँलाई के लाग्छ? 20 नम्बर ब्रोकरले चाहिँ, 20 नम्बर ब्रोकरले चाहिँ हल्का चाहिँ दिपेन्द्र सरको पैसा चाहिँ पेमेन्ट चाहिँ दिएको छैन भन्ने कुराहरू छ। तपाईँले कसरी लिनुभएको छ यस्तो हाम्रो लगानीकर्ताहरूलाई यस्तो ब्रोकरहरूले?
नि अर्को पनि छ राम्रो
लगानीकर्ताहरूको कारोबार भएको पैसा लेनदेनमा चाहिँ दिनुपर्छ, दिएन भने धितोपत्र बोर्डले त्यसको बारेमा हेरेर छानबिन गरेर छिटोभन्दा छिटो त्यसको चाहिँ कार्यान्वयन गर्नुपर्छ। मैले यति नै भने।
मात्रै कुरा होइन, अर्को पनि छ कुरा त्यहाँ हेर्नुहोस् त एकचोटि।
अर्को चाहिँ हुन्डी कारोबारको।
अँ।
हुन्डी कारोबार त अब यो हुन नहुने नै कुरा हो।
फर्क्यो है, 17मा आयो।
ल बजार फर्कियो, ल बजारको हेरौँ।
गोमा दिदी सँगसँगै बजार पनि फर्क्यो। अब गोमा दिदी बस्नुहोस् बस्छ, नत्र फेरि जान्छ।
क्युट।
के हो के हो रिलेटेड जस्तै देखिरहेको छ यहाँ है अहिले आएर।
अब म पनि लाग्छु।
16मा आयो।
वाउ।
हाम्रो सासजीले लेख्नु भएको छ जेएफएल नि यसो हेर्नु पर्यो सर रे। के भन्ने उहाँलाई? साथीहरूले यो कमेन्ट पढ्न थालेपछि कोही हँसाउनुहुन्छ, कोही रिस, कोहीले चाहिँ रिस उठाइदिनुहुन्छ क्या। त्यही भएर यो नपढौँ, अब भरे गफतिरै लागौँ।
बाईतिर लाग्नु पर्यो, गफतिर भन्दा पनि बाईतिर।
त्यही त, अनि पो बढ्छ बजार होइन?
त्यही त, सबैले अनि बेच्ने बेचेपछि सबैले बेच्नै मात्र अग्रसर भएपछि कसरी बढ्छ त म्याम?
अब हुन त हो। तर होइन, हुन त हाम्रो यस सरले बोल्दै नबोलेर किन किन हुनुहुन्छ अघिदेखि, र पनि खासै अलिक बढाएको छैन त्यति। के भएको छ यो?
के भन्नुहुन्छ हौ?
बोल्दै नबोलिकन किने किने हुनुहुन्छ भने मैले। ल के भन्नुहुन्छ अब तपाईँले यसमा?
तपाईँ जस मैले भनेको कुरा सेभ गरेर राख्नुभएको रहेछ।
मैले क्लियर बुझेन सर यो कुरा त फेरि।
खोइ मेरो कुरो किन क्लियर हुँदैन? क्लियर भएन हजुरलाई? Clear by, clear by. मैले त फेरि अलिकति जियुएफएल फेरि बाई गरेँ।
जियुएफएल।
झरेको झरेको मौकामा अलिकति हाने।
25मै हान्नुभयो क्या हो अघि?
25मा त हानिनँ, 32मा हानेको थिएँ।
ए ल ठिक छ, 3 रुपियाँ त बढिहाल्यो अहिले।
ल है साथीहरू, मार्केट फर्कियो है त।
16मा आयो है।
निमा म्याम, मलाई तल झारिदिनु न, मलाई झर्नै आएन।
फलको पछि नलागौँ, आनन्दसँग काम गरौँ।
लेजेन्ड सर, अब किन झार्नु पर्यो हजुर? आइहाल्नुभयो, कुरा राख्नुहोस्। फर्स्ट टाइम हो हजुर पनि। लेजेन्ड सर बोल्नु त एकचोटि।
म लेजेन्ड होइन, छिरिङ हो।
तल आउनु नजान्ने चाहिँ कसले छिरिङ सरलाई हो?
हो। मेरो
मलाई अस्ति त्यस्तै भएको ठ्याक्कै 2 महिना अगाडि आजभन्दा।
मलाई मेरो पिएफएललाई अब केही भएन, अब के गर्ने हेरेर मात्र।
अब बोल्नुहोस् न, केही बोल्नुहोस् अनि हुन्छ कि।
बढ्ने बेलामा आउला। बढ्ने बेलामा आउला। बढ्ने बेलामा आउला।
आएपछि बोल्छ कि बढ्छ कि, बोलेपछि केही हुन्छ कि, आइहाल्नु भयो, बोल्नुहोस् न अब किन।
तर साँच्चै मलाई अस्ति त्यस्तै भएको थियो 2 महिना अगाडि, कसरी माथि आउने भने थाहा थिएन भने एकजनाले सिकाइदिनु भयो, माथि आएँ ठ्याक्क। लु खत्तम, अब कसरी तल जाने फेरि? तल जान आएन फेरि।
ए, माथि आउने चाहिँ तल जाने चाहिँ सिकेँ मैले, माथि आउने चाहिँ कसरी रहेछ म्याम?
आइसक्नु भयो त, अनि माथि आउनु पुगिसक्नु भयो त हजुरले।
म त निमा म्याम त पुरानो खेलाडी हो, सबै क्लब हाउसको किरा हो भनेर चाहिँ फलो गरेर बसेको त 2 महिना अगाडि अफ जाँदा आउँदैन थियो, तल जाँदा भन्छ नि त।
ए हो र।
के हो यस्तो?
त्यही त, कसले सिकाइदिनु भएको थियो मलाई? अस्ति सिकाइदिएँ, मैले सिकाइदिएको भन्दै पनि त्यो हुनुहुन्थ्यो यहाँनिर को एकजनाले, मैले फेरि नाम बिर्सेँ उहाँको।
दिपेन्द्र दाजु, यो हजुरको यो करको विषयमा चाहिँ के छ हजुरको चाहिँ ओपिनियन?
मैले भनिसकेँ त, त्यो कुनै ओपिनियन नै छैन त्यसमा। तपाईँको त्यसमा केही आएकै छैन बजेटमा अहिले। करको विषय त बजेटमा आउने हो नि, अरू कतै होइन नि।
साथीहरू, यो बजार घटाएर तर्साएको हो, न्युज फेक न्युज हो होइन, नआत्तिनुहोस् है। अनि यो माइनस त बस्दैन आज बजार, बजार फर्क्यो।
हाम्रो किङ सरको कुरा अलिक सानो आइरहेको छ क्या, अलिकति ठुलो स्वरले बोलिदिनु न अनि आत्मबल बढ्छ कि।
यो फेक न्युज हो के म्याम, यो फेक न्युज हो के, यो बजार घटाउने खेल हो, अरू केही
उम्।
न्युज आइसक्यो त।
पनि होइन।
अर्थ मन्त्रालयको लेटर आइसक्यो यहाँ।
पुरानो न्युज हो त्यो, आएको पछि आएको न्युज पनि फेक न्युजै हो होइन। डेट हेर्नुहोस् त्यहाँ होइन, पहिलाको न्युज पनि यो फेक न्युजै हो, बिहानको न्युज पनि यो केही पनि होइन है, नआत्तिनुहोस्।
अनि अर्थ मन्त्रालयको लेटर प्याडमा आएको छ भने त फेक कसरी हुन्छ र यो?
लेटर प्याडमा तपाईँको चलानी नम्बर खोइ त, डेट खोइ त?
ए हो र?
अनि चलानी नम्बर, डेट अनि तपाईँको पत्र सङ्ख्या के के त्यहाँ सबै हुनु पर्यो नि त होइन लेटरमा त।
डेट तल त्यो राजस्व उसले सही गर्ने ठाउँमा डेट छ, तर त्यो पुरानो लेटर हो चाहिँ है साथीहरू।
त्यो दुई हजार असी दुई महिना कति कतिको छ कि त्यो पहिलाकै न्युज हो त्यो।
कि लेटर प्याड पनि?
सरकारले सरकार अविच्छिन्न उत्तराधिकारी संस्था भएको हुनाले त्यही नै होला है हजुर।
यस्तो हो, यस्तो ट्याक्सको कुरामा बिचमा आएर यसरी बोलेर कुनै कम्पनीले गर्ने भनेर हुन्न नि त, यो त बजेटमै हुनु पर्यो नि त होइन।
मान्छेहरूले बजार झार्न जति हल्ला गरे पनि अर्थ संसारमा हालिसकेको छ न्युज के हो भनेर हेर्नु होला नि।
त्यही त, अब फेक भयो भने त्यो त अर्थ संसारले हालेको हो होइन, अर्थ संसारले त फेक हालेको होइन होला।
त्यो डेट 80को छ तल फेरि।
जसले आज भोलि सेयर बेचे तिनले ठुलै गल्ती गरे। यो न्युज हेरेर बेच्नेले ठुलै गल्ती गरे।
तर उहाँहरूले गल्ती गरिराख्दा पनि यहाँ नेप्से त घट्यो नि त फेरि, त्यही कारणले हो कि सायद, होइन?
उहाँहरूले बिगारिदिनु भयो होला नि म्याम।
त्यो लेटरको तल हेर्नु, 2080 जेठ 21 गतेको न्युज छ त्यो।
एक वर्ष अगाडिको वाला उसको त्यो मेमोरीमा आइरहेको थियो होला, फ्याट्ट पोस्ट गरिदिइहाल्यो होला फेरि।
उम्,
के के हो।
फर्किसक्यो बजार, नआत्तिनुहोस् ल।
ल ठिक छ, त्यसो भए हो यसरी कुरा बुझाइ बुझ्छ।
15 पोइन्टमा आयो, 15 पोइन्टमा आयो।
आयो आयो ल। ओहो, 2:22।
तर तर बिहानको न्युजमा पनि त एकजनाले त्यो त गरेको थियो नि उजु लाइक एउटा त्यो रिक्वेस्ट त हालेको थियो नि, त्यो थोरै न भइहाल्यो र।
उम्, रिक्वेस्ट भनेको त हजारजनाले हजार थरी गरिरहेको हुन्छ होइन, त्यो कहाँ सबै पुरा हुन्छ र।
त्यही त, त्यो एकजनाले रिक्वेस्ट पो हालेको हो त कि सेयरमा पनि तपाईँको हामीले तिरेको इन्कम ट्याक्स जस्तै 40% हुनु पर्यो हुनु पर्यो।
आज मार्केट प्लसमै हुन्छ है।
ल, सरले त्यति भन्नुभएपछि मार्केटको चिन्ता भएन हामीलाई। अब हामीले चिन्ता के को गरौँ त? त्यसो भए चिन्ता केही नलिकन त फेरि बस्नु भएन, हामी केही न केही चिन्ता त गर्नु पर्यो।
अब आज गोर्खास बाई गरौँ, बेलुका सर्किट लाग्छ होला।
अझै गोल्डन चान्स बाँकी छ होइन त? 3 अरबको कारोबार गरी भ्याइसके साथीभाइले।
निमा म्याम तल नझर्ने मलाई सिकाइदिनु, म झर्छु।
तल झार्नलाई मैले यहाँ हेर्नै पर्छ बग्नु है। फेरि म फेरि यहाँ अहिले तल माथि आएपछि तल जाने चलनै छैन। ए, तपाईँको फोटोमा थिचेपछि त्यहाँ मुभ टु अडियन्स भन्ने हुँदो रहेछ, अनि त्यसमा क्लिक गर्नुहोस् अनि तल पुग्नु हुँदो रहेछ हजुर।
त्यत्रो दुःख गर्नै पर्दैन नि, त्यहाँ लिभ क्वाइटली छ त।
लिभ गऱ्यो भने त यो ग्रुप सुन्नै पाएन नि त फेरि। कुरा त सुन्नु पर्यो उहाँलाई, तल बसेर सुन्ने रे। तर यस्तो हुँदो रहेछ यो सुरु सुरुमा म पनि माथि आउँदाखेरि माथि पुगिहालेँ, अब चुपचाप बसे पनि हुन्थ्यो नि त फेरि होइन, आत्तिएको जस्तो हुँदो रहेछ, ओ ला कसरी तल झर्ने अब त भनेर अनि हतपत झरेको थिएँ। त्यस्तै भयो होला सायद उहाँलाई पनि। जानुहोस् जानुहोस्, अहिले तल जानुहोस् अनि फेरि भोलि आउनुहोस्, पर्सि आउनुहोस्, अनि बानी हुन्छ बिस्तारै।
ल है बजार फर्किरहेछ है।
सर्किट सरले लेख्नु भएको छ यहाँ, सुन्नलाई के को नाटक हो, चुप लागेर म्युट गरेर सुने भयो त अरे। त्यो चाहिँ कुरा त्यस्तो हुँदो रहेछ क्या सर, रियल घटना मलाई भएको कुरा चाहिँ मैले भनिदिएको हजुरलाई। 2 महिना अगाडि म फर्स्ट टाइम आउँदाखेरि त्यत्तिकै आत्तिँदो रहेछ कि कसैले यादै गरे आउँदैन खासमा त, चुप लाएर बस्यो भने होइन, तैपनि के के न भएको जस्तो हुँदो रहेछ। अनि तल कसरी झर्ने लौ भनेर यो मलाई रियल भएको कुरा हो कि त्यो सर, त्यही भएर उहाँलाई पनि त्यस्तै भयो होला सायद। ठिक छ, अब जानुभयो होला। कति बज्यो? मेरो घडीले त 2:26 पठाइसकेको छ। तर
निमा म्याम, तल चाहिँ कसरी जाने एकचोटि फेरि भनिदिनुहोस् न।
कसले सोध्नु भएको यो फेरि?
मैले सोधेको।
सबै त भने त फेरि फेरि सबै तल जाने जानुहोस्। सबै तल जानुभयो भने यहाँ फेरि माथि खाली हुन्छ। होस्, तपाईँ बस्नुहोस्।
होइन, मैले सिकाइदिनुहोस् न, म नि त्यो लिभ क्विटले गर्थेँ। एकचोटि भनिदिनुहोस् न कसरी जाने भनेर।
ए, साँच्ची सोध्नु भएको?
अँ, साँच्चीकै सोधेँ।
त्यसो भए चाहिँ आफ्नो फोटोमा क्लिक गर्नु एकचोटि, अनि तल निलोमा यस्तो लामो आउँछ मुभ टु अडियन्स भनेर, अनि त्यसमा छुने बित्तिकै तल पुग्नुहुन्छ। ल जानुहोस्, हजुर पनि एकछिन तल जानु, फेरि आउनुहोस् न माथि, सिक्नुहोस् आज यही गर्नुहोस्।
निमा म्यामको रुमको नाम चाहिँ के हो?
हजुर।
तपाईँको पनि आफ्नै रुम छ अरे त, कुन रुम हो?
ए, मेरो घरको कुरा गरेको हो कि साथीहरूले? क्लब हाउसमा चाहिँ छैन, मेरो निजी निवासमा चाहिँ छ।
क्लब हाउसमा छैन।
छैन सर, छैन, किन चाहियो आफ्नै रुम? यहाँ तनातन रुम खोलेको छ यहाँ।
मा- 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 मार्केटले बटम लगाएर फर्किसकेको है, यो लास्ट हो है।
ए, त्यस्तै हो सर।
हो, यो चाहिँ अर्थ मन्त्रालयबाटै आएको है।
वाउ, फर्कियो मार्केट है त।
हो, you're going to अब गुड न्युज बिहिबार आउँदैछ है।
होइन, यस सर अझै घर पुग्नु भएको छैन भने।
गुड न्युज फेरि आउँदैछ।
अँ।
म आज गाडी धुनु पर्यो भनेर गएको थिएँ कि, त्यही भएर भर्खर
अँ, अनि त्यति लामो जानुभएको गाडी धुन पनि?
अब त्यहाँ गाडी धुने ठाउँमा टाइम क्यु बस्नुपर्छ, के गर्ने?
ए, अनि गाडीभित्रै बसेर कुरा गरिरहनु भएको?
अनि गाडीभित्रै बसेर कुरा गरेको, फर्किँदैछु, अहिले फर्किँदैछु।
फर्कियो मार्केट फर्कियो।
फर्कियो, बटम लगाइसक्यो, मैले भनिसकेँ त, गुड न्युज आइसक्यो।
ल, राम्रो कुरा सुनाउनु।
अब त्यो न्युज चाहिँ अब यहाँ दिनु मिल्दैन, अर्थ मन्त्रालयबाटै आएको भएको कारणले गर्दा।
ए, इनसाइडर भन्ने कुरा भयो क्या यहाँनिर।
त्यो इनसाइडर भन्ने बित्तिकै इलिगल हुन्छ कि, त्यही भएर माथिबाट आएको भन्नुपर्छ।
त्यो भन्नु मिल्दैन, बरु भित्रैबाट थाहा पाएको भन्नुपर्छ होइन त्यसलाई मिलाएर।
अँ, भित्रैबाट थाहा पाएको हो। अब बजारले चाहिँ बटम लगाइसक्यो यसको। फेरि बजारले बटम लगायो भन्दा स्रोत दिनु भन्छन् फेरि केटाहरू। स्रोत पनि म दिन्छु, दिनु त माग्यो भने त।
उम्,
ल मागियो नि त, दिनु नि त स्रोत पनि।
तर अब तपाईँले मलाई तपाईँको नागरिकता पास नागरिकता पासपोर्ट डिपीमा हाल्नु, नागरिकता अथवा पासपोर्ट, म तपाईँलाई प्रुफ पनि पठाइदिन्छु।
सबैजनाले आफ्नो स्रोत युज गरेर बाई गरेपछि माथि गइहाल्छ नि।
हुन्छ। अब म चाहिँ अब त्यत्रो रिस्क लिएर दिन आँट्दैछु।
यत्तिको भनेपछि चाहिएन।
अब अब त्यति भनिसकेपछि अब न मलाई प्राइभेट च्याटमा गर्नु न त, तपाईँलाई म एउटा पठाइदिन्छु इन्फर्मेसन एउटा।
तर जहाँसम्म मलाई लाग्छ नि यस सर, यो टप लागेको बटम लागेको भन्ने कुरा अर्थ मन्त्रालयलाई थाहा हुन्छ र?
अर्थ मन्त्रालयलाई थाहा हुँदैन, तर कुनै पनि न्युज आउन लाग्यो भने त्यही बटम लाउनतिर जान्छन् र त्यहाँदेखि बढाउँछन्।
होइन होइन, ल ट्याक्सको कुरा आयो रे, ल के मौद्रिक नीतिमा विभिन्न कुराहरू आउन लाग्यो रे, त्यो चाहिँ थाहा होला के। तर यो बजार हो नै यो।
त्यो चाहिँ कस्तो बजारले बटम लगाउने भन्ने त हुँदैन, तर कस्तो हुन्छ भने त्यो एउटा ग्याङलाई चाहिँ मेसेज इन्फर्मेसन पास गरेको हुन्छ र बजार झरोस् त्यस पछाडि बढाउने हो भन्ने एउटा हुन्छ भन्ने चाहिँ अब कुरो हो।
त्यही त।
अब यसको सबै लोजिक स्ट्याटिस्टिक्स चाहिँ दिन चाहिँ अब मिल्दैन तपाईँलाई।
ए। बरु यस्तो भन्न मिल्यो, अब उनीहरू घटाउने पक्षमा छैन।
तपाईँलाई एउटा के अरे उहाँ के अरे हाम्रो प्रकाश सरले कति दुई महिनादेखि प्लिज एउटा क्लोजअप फोटो पठाइदिनु भन्दा पठाउनुहुन्न। अब मैले सबै दिनु।
क्लोज क्लोज फोटोमा त आएर के हुनु ल, हेर्नुहोस् यहाँ हाम्रो ज्याकजीको आएको छ ल।
क्लोजअप फोटो पठाइदिनु हो कि पठाइदिनु भएन?
यो हाम्रो ज्याक यहाँ हजुरको सँगै ज्याकजीले राख्नु भएको छ क्या क्लोज अप फोटो त के के फाइदा भयो त्यस्तो रङ्गन ढङ्गको त्यस्तो फोटो भन्दा बरु अलिक टाढै भए पनि हुन्छ भन्ने हामीलाई लागिरहेछ।
धेरै रिक्वेस्ट। हो, तपाईँको फोटो त परैबाट हेर्दा चाहिँ व्हाइट हाउसको जस्तै लाग्छ क्या मलाई त्यो परबाट हेर्दाखेरि चाहिँ।
अँ, सेतो छ होइन, घर जस्तै छ, हो ठ्याक्कै हो।
सेतो होइन, त्यो पोलहरू ठ्याक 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 व्हाइट हाउसको छ नि त सेम।
अँ, यो कुरा मिल्यो। यो जियुएफएलमा पनि हेर्न अब त्यति रमाइलो भएन अहिले, अब के हेरेर बस्ने होला अब। पिएफएलमा पनि त्यति रमाइलो भइरहेको छैन अहिले।
निमा दिदी नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
दिदी, यो के जानकी फाइनेन्सलाई पनि के हेर्नु पर्यो दिदी?
होइन, जिएफएलमा राम्रो चाहिँ के भएन तपाईँलाई? मार्केट सब माइनस हो।
जानकी फाइनेन्सलाई।
मेरो एउटा स्टकले 5.71 हालेछ अलिकति।
यो त यो त किन्ने सुवर्ण मौका हो कि यो जानकीले के गर्दैछ? के भन्नु, के भन्दै हुनुहुन्थ्यो सरले? पुरा कुरो सुन्नै पाएन क्या।
मेरो एउटा स्टकले पाँच पोइन्ट 71% हानेछ क्या।
म्याम यो मैले।
71% हानेछ।
5.71% हानेछ।
माइनस।
प्लस के को माइनस?
तपाईँले त 35मा
अब
एकजना सरले क्वेसन सोध्दै हुन्थ्यो, अर्को सरले भयो
त्यो मात्रै हुन्छ त अनि अरू पनि छ नि।
अँ, हाम्रो जानकी सरको कुरा सुनौ ल, पहिला जानकी सर कुरा गर्नु ल।
पनि।
ल जानकी सरसँग बोल्नु न।
दिदी नमस्कार हजुर।
अब
दिदी, यो के जानकी फाइनेन्स छ नि, के अरे थुपार्यो मजाले, अहिले फेरि चाहिँ घट्ने घट्ने मात्रै भइरहेको छ।
हजुर। अँ।
के हो दिदी, यसको चाहिँ अब भविष्य के हो? कति पुग्ने हो यो? 1000 पुग्छ भनेर किनेको किनेको हामीले चाहिँ अब के हो यो दिदी? यसको बारेमा तपाईँले चाहिँ अब स्पष्ट रूपमा चाहिँ कुरो राखिदिनु पऱ्यो।
अब दिदीले राखेर यसमा के स्पष्ट हुन्छ? यहाँ दाई हुनुहुन्छ, यहाँ सँगै ससुराली पनि जनकपुरमै भएको, उहाँलाई राख्नुहोस् न यो कुरा, अनि पो ठ्याक्कै आउँछ क्वेसन। ल मैले उतातिर पास गरिदिएँ क्वेसन सर, राख्नु सर।
के सोध्नु हजुर?
ल सर, एकचोटि फेरि राखिदिनुहोस् हाम्रो जानकी सर कुरा क्वेसन। सरले अलिक ध्यान दिनुभएको रहेछ अघि, अरूमा बिजी हुनुहुन्थ्यो होला सायद।
दाइ नमस्कार हजुर।
नमस्कार हजुर।
दाइ, यो जानकी फाइनेन्स चाहिँ ठुलो एमाउन्टमा चाहिँ उठाइयो दाइ।
ठिक छ।
अनि यो फेरि चाहिँ खासै चाहिँ हुन्छ नि बढ्न सकेन, के हो दाइ? यो चाहिँ यसको बारेमा भन्नु पऱ्यो भनेर दाइ।
बढिहाल्छ नि, चिन्ता मान्नु पर्दैन, बढिहाल्छ।
हजार पुग्छ।
बढिहाल्छ तपाईँको। त्यस्तो घटेको पनि छैन, तपाईँले यदि ध्यान दिनुभयो भने, होइन? तर बढ्ने समय चाहिँ सर्किट लागेर नै बढ्छ नि यिनीहरू, चिन्ता मान्नु पर्दैन।
अनि गुडविल फाइनेन्सको चाहिँ के के हो दाइ?
गुडविल फाइनेन्स राम्रै त देखिरहेको छु, के छ, 515मा चलिरहेछ त्यही।
है, अस्ति चाहिँ एक दिन चाहिँ बढ्यो दाइ। अस्ति एक दिन चाहिँ बढ्यो अनि यो पनि चाहिँ राम्रै बढ्छ कि भन्ने चाहिँ आश चाहिँ छ दाइ। गुडविल पनि दाइले चाहिँ
सबै बढ्छन् हजुर, सबै बढ्छन्, समय आउनु पर्यो सबैको, एउटा एउटा गरेर आउँछ।
बढाउनु भयो भने।
12 पोइन्टमा आइसक्यो है बजार। गुडविलले पुरै रिकभर गर्यो है साथीहरू। हरियोमा पुग्यो। फाइनेन्स सेक्टर पुरै रिभाइभ भयो है साथीहरू।
कि सर योभन्दा के के हो? जेएफएल बाँकी बाहेक भन्नुपर्ने अवस्था आइरहेछ।
त्यो जिएफएल चाहिँ सधैँ रातो नै हुन्छ है यो।
हस् दाजुलाई। निमाजीले पिएफएलबाट भारी पुऱ्याउनु भयो क्या? पिएफएलको कुरै गर्नु न त्यो।
छैन, पिएफएल मैले
निमाजी आउट हुनु भइसक्यो।
अघि।
निमाजी त दिपेन्द्र सर पछिको दोस्रो खेलाडी हो है।
है।
हो नि। उम्, दाइले सबै नि
हुँ?
दिपेन्द्र सरलाई टोपी लगाइदिने भने निमा मिसले मात्रै हो यहाँ।
पिएफएलबाट
अब यो अस्ति चाहिँ मैले होइन पिएफएलको बारेमा बोल्दाखेरि कति पिएफएल बनेको, पिएफएल कति भनेको भनेर मलाई गाली गर्यो दुई चारजना साथीहरूले।
पिएफएलबाट
त्यही भएर अब घाटा नै भए पनि अब चुप लाएर बस्नु पऱ्यो, साथीहरूले अब बोल्नुहुन्छ अनि बढ्छ अनि म पनि किन्छु भनेर बसिरहेको थिएँ। ए साह्रै यो चुप लाग्यो भएर सबै साथीहरूलाई शङ्कै लागेको छ क्या। ल बढाइदिउँ सर, आज सर्किट लगाइदिउँ पोखरा।
बाहिर निकालिदिनु भयो, बाहिर निकालिदिनु भयो।
आज पोखराको।
हजुर।
लु खतम।
ल खत्तम भयो।
साली साली नचिनेर तपाईँले साली नचिनाइदिएर के।
दाजु अलिकति तानौ त भनेको दाइले त तान्न त तान्नु भयो, लगा त्यो गरलो हालेको चाहिँ तानिदिनु भएको थियो गरलो।
आज मार्केट उहाँ सरहरूको भने मार्केट घटाउने प्लानिङ हो क्या आज। यो 20भन्दा तल राख्ने
सरहरूको। हँ?
बिग प्लेयरहरूको भन्नु खोज्या,
नयाँ कुरा आयो त फेरि यो।
मार्केट मेकरहरूको भनौँ न।
मार्केट मुभरहरूको मेकरहरूको एउटै कुरा हो। अँ,
ठिकै छ, अझै अझै टाइम छ 15 मिनट। सेलरहरू भगाएर अनि तान्दा पनि राम्रो हुन्छ।
अनि यहाँ सबमा पहिला बायर अर्डरहरू सबैको क्यान्सल गरेर होइन,
अँ।
सेलरबाटै दिएर यो भइरहेको कि जस्तो लाग्यो।
भनेपछि यो के ल ठुला लगानीकर्ता सबै एकजुट भएकै हो त अब? अस्ति त
ठुलाहरू सधैँ एकजुट हुन्छन् नि, भित्रभित्र गफ भइहाल्छ नि।
झगडा झगडा गर्ने गरे जस्तो गरेको मात्रै हो त त्यो।
होइन, ठुला भने यो मेनहरू गफ भइहाल्छ, भाइ साथी हुँदैन।
मार्केट त फेरि गयो।
के गयो सर?
दिपेन्द्र सर।
मार्केट फेरि गयो।
अँ,
मार्केट झऱ्यो।
आज त 5 अरब हुन पनि गाह्रो गाह्रो हुन्छ कि क्या हो?
बल्ल तिन पुग्यो, 3.5 पुग्नु लागेको छ।
3.75 पुग्यो होइन?
पुग्दैन हजुर।
त्यही त।
3.75 पुग्यो र।
पुग्यो, 3.44 पुगिसक्यो। 45।
3.45 अस्ति पौने कहाँ भयो त नि, साह्रै भयो होला नि।
अस्ति त एनएफएसको भोल्युमले गर्दा हो नि म्याम, धेरै भोल्युम।
हजुर हजुर। के भन्नुभयो एउटा सरले, बुझ्दै बुझेन।
बिचमा फ्याट्ट बोल्नु भएको थियो, हराइहाल्नु भयो।
अस्ति त एनएफएसको बढी भोल्युम आएर हो नि म्याम भनेको।
ए।
जीवन दाइ,
लगभग लगभग 40 करोड एउटै कम्पनीको आएको थियो।
दाइको सन्डेको भन्दा आज बाइङ धेरै छ कि के छ भनेर सोध्नु न।
ल पिएफएल हेर्नु, त्यहाँ 4000 5000 किनिरहेको छ त्यहाँ ब्लकमा। बल्क भन्छ कि बल्क भन्छ त्यसलाई, बल्क।
बल्क।
बल्क भन्छ। खै दाइ पनि हराउनु भयो।
दिपेन्द्र सरलाई चाहिँ तल ल्याएर खान खोज्दै हुनुहुन्छ है सरले।
अँ।
सेल राख्यो अरे।
भनेपछि पुगेको रहन्छ सरलाई अघि।
साथीहरू।
अब झर्छ त 80मा, 80सम्म झार्नुहुन्छ दाइले, 80 75सम्म झार्नुहुन्छ।
कुन?
पिएफएल।
हजुर।
होइन, तर अस्ति त अब यसरी लास्ट आवरमा सर चुप्प लागेर बस्नुभयो भने चाहिँ सर्किट लाग्थ्यो के, सर्किटको काम गर्नुहुन्थ्यो। आज के हुने हो थाहा छैन।
दाइ सर्किट लगाउन गइसके जस्तो छ।
त्यही त, अस्तिको इतिहास हेर्दा त त्यस्तै हुन्थ्यो ठ्याक्कै। अब आज
आज लाग्यो लाग्यो।
इतिहासै चेन्ज भयो।
आज आज सर्किट लाग्ने लक्षण चाहिँ देखिया छैन।
छैन।
रेन्जै खुल्या छैन।
सर्किट कुनमा लाग्ने खै?
भन्न नि गाह्रो। अघि अजित सरले कुन कुन
रेन्ज खुल्या छैन।
एनएफएस उड्यो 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 एनएफएस उड्यो।
मार्केटमा सर्किट दुई तिनवटा स्टक भयो।
एनएफएस पो उड्न लागेछ।
एमकेएलबी र केबिएसएसएचमा लागेको छ सर्किट।
अनि एनएफएस कतिमा उडेको?
हानो हानो हानो।
कहाँ उडेको? मेरोमा त माइनस देखिरहेको छ।
अब 700 दिएर है अब।
हुँ?
ए 700 पुगिसक्यो नि एनएस।
के को कुरा गरिरहनु भएको छ सरहरूले?
एनएफएस 760 छ। गोर्खातिर के छ? गोर्खातिर जानु पर्यो।
आउनुहोस् आउनुहोस्। ए गोर्खाली त फेरि सुवर्ण अवसर दिइसकेको रहेछ। 700।
अँ, गोर्खा फेरि 26मा छ अरे सर।
यो समृद्धि निमा मिस,
हजुर।
समृद्धि फाइनेन्स छैन।
एसएफसिएल होइन?
हजुर।
छैन भन्न पनि मिल्दैन, अलिअलि एकदमै थोरै न्यून कितामा ठ्याक्कै बोल्नु।
के लाग्छ यो?
न्युनो भनेको कति 10,000 निमाजी?
हजार पाउनु।
10,000 त होइन होला, 9,990वटा जति होला।
एनएफएसको फ्लोर खाली भयो।
आ?
सबभन्दा धेरै चाहिँ कुन छ र निमा मिसमा?
मसँग पोखरै छ, मान्नुहोस् नमान्नुहोस् तपाईँहरू होइन, पोखरै छ मसँग। कति कराउने भनेर लाजै लाग्छ।
कतिको टार्गेट राखेको भयो?
अब जति सक्छ लिने, कमसे कम नाग्ने
कतिको टार्गेट राखेर भयो हो?
दुई गोर्खाल।
कमसे कम 700 माथि हुनु पर्यो, जति सक्छ लिने।
हजुर, कति?
कमसेकम 700 माथि, 700 माथि, 800।
कति डब्लुसिसी कति छ?
हजुर।
डब्लुसिसी।
भन्नु हुँदैन त्यस्तो सबै कुराहरू। मन्त्री भाइले यहाँ सुन्यो भने गाली गर्छ अहिले, ए तपाईँ पनि सबै भनिदिने तपाईँ पनि भनेर यहाँ गाली गर्नुहुन्छ।
कस्तो डब्लुसिसी भन्दा के हुन्छ?
खै हाम्रो प्रो भाइ।
500 तल कि 500 माथि हो?
ए 500 भन्दा माथि, त्यति चाहिँ भन्नु मिल्यो।
दाइ कुनमा सर्किट लगाउन जानुभयो त? कुनै पनि देख्दिनँ सर्किट लगाउनु जस्तो।
सर्किट लाग्ने हो ल।
कसले पनि ठोकिसक्नु भयो। अरू बेला त यसो बाई गरेर जानुहुन्थ्यो, आज त चुपचाप।
आज नभनिकन जानुभयो भनेपछि दाइ पोखरातिरै आए जस्तो चाली भेट्न।
ए भनिदिइहाल्नु।
पोखरा आउनु, पोखरा आउनु,
आउनुहुन्न अहिले नभनिकन जानुहुन्न पक्कै।
हजुर।
पोखरा आउनुभयो, पोखरा आउनुभयो।
जनकपुर जानु पर्यो, जनकपुर, जनकपुरतिर जाउँ।
आज जेएफएल उड्ला जस्तो लाग्यो मलाई चाहिँ।
जेएफएल
उम्।
खोइ कहाँबाट हेर्नुहुन्छ तपाईँहरू, कतातिरबाट? मैले त यो देख्दिनँ त यस्तो आँखा त।
आफ्नो आफ्नो मनको लड्डु खाने हो क्या, हेरेर होइन।
आज जेएफएल लाग्दैछ है।
हेरेर होइन, मनमा हेरेर।
अँ, आफ्नो आफ्नो मनको लड्डु खाने हो सबैले क्या, हेरेर नहेरिकन।
जेएफएल लाग्दैछ आज।
त्यही त, टिएमएस हेरेर त म त कताबाट हेर्ने रहेछ यो, देख्दिनँ म त यस्तो जस्तो नजानेको
होइन होइन, त्यो त पछि अहिले अहिले 3 बजेपछि मात्रै थाहा हुन्छ त्यो त। 3 मिनट कि कति बाँकी हुँदाखेरि लगाएपछि हामीले कहाँबाट भेट्टाउने हो र?
है। सेकेन्ड भन्नु न दिदी, कहाँ मिनेट हो र 3 मिनेट।
ए सेकेन्ड हो।
अनि 15 सेकेन्ड कहाँ भन्नुहुन्थ्यो होइन त सरले?
अँ, साफ ठिक पारेर राखेको टोक कस्तो। अनि त्यो अहिले भन्यो भने त पहिला पहिला भनेर गर्नुहुन्थ्यो, सबले माथि लगेर राखिदिने अनि कि त खानु गाह्रो।
अँ,
अहिले चाहिँ नभने आज यो सर्किट लाग्छ भने त्यही लगाइदिने क्या, अनि सबले माथि राखेर बेचिदिने।
ए पहिला पहिला
अँ, भनेरै हो नि त, सबै यो लाग्छ भनेरै हो।
त्यो जमाना।
ल जसलाई बेच्नु छ राख्नु, आज सर्किट भनेरै हो।
तर तर त्यस्तो गर्दा पनि गाली गर्ने नै धेरै भयो त फेरि होइन, जे गर्दा नि नहुने रहेछ क्या यो समाजमा।
यस्तो हुन्छ कि ढुङ्गा हान्ने नि फल फलेको रुखमा हो कि म चाहिँ त्यसरी।
त्यही।
फल नलागेको बोटमा हान्यो भने त पात मात्रै झर्ने त हो।
अँ।
त्यो पनि फेरि उसमा लाग्छ, ड्याममा आएर आफैलाई लाग्न सक्छ भन्ने भयो।
निमाजी, दाइलाई सुटुक्क म्यासेज पुऱ्याउनु त पिएफएलको भएन, यहाँ के भयो?
होइन, यहाँ डिस्टर्ब भएर त अनि जानुभएको होला कहाँ त्यो सुटुक साटुक मेसेज पठाउनु, त्यसो चाहिँ म फेरि।
मार्केट टाइम मेसेज हेर्नुहुन्न ल, पठाइ नपठाइ।
अनि ल दिदी चाहिँ ट्राई गर्ने हालेँ कि नत्र अहिले।
नगर्ने नगर्ने अँ।
नगर्ने त्यही त। अब यहीँ त हाम्रो कुराले डिस्टर्ब भएर जानु भएको छ होइन।
नगर्ने। नगर्ने, एउटा ऊ काम गरेर हुन्छ, यतिखेर नहेर्ने टाइम हुन्छ न कहाँ त्यो मेसेज हेरेर हामीले भनेर के सोचेर गरेर हुन्छ त्यही त हुँदै हुँदैन।
दाइ पछि त निमाजी हो, भन्नु त निमाजी, कुनमा सर्किट लाग्छ आज?
अब मेरो मसँग भएको दिव्य ज्ञान सबै प्रयोग गर्दा अथवा मेरो मनलाई सोद्धा लाग्नुपर्ने पिएफएल र जियुएफएलमा हो भन्छु।
आइसिएफसीमा लाग्ने हो कि आइसिएफसीमा?
ल साँचो कुरा गर्ने भने आइसिएफसी भन्ने कुरा चाहिँ मसँग छैन है त। ल, कति पुगेछ अहिले थाहा पनि छैन मलाई त यो कुरा त।
मलाई चाहिँ समृद्धि फाइनेन्समा लाग्छ होला चाहिँ।
निमाजी।
समृद्धिमा लागे पनि हुन्छ।
समृद्धिमा लाग्ने बढी चान्स छ।
समृद्धिमा खै छैन, देखाएको छैन मैले चान्स।
खै अझै एक दुई दिन खान नपुगे हो कि एक दुई दिन खाएपछि लाग्छ।
आइसिएफसीमा त कहाँ लाग्नु त नि सर, कि त हजुरले पनि मनकै ऊ अध्ययन गरेर भन्नुभएको रहेछ।
आइसिएफसी भने समृद्धि भने एसएफसी।
अँ, अगाडि अर्को सरले भन्नु।
एस एसएफसिएल।
जियुएफएलमा लाग्छ हौ, जियुएफएलमा साथी हो, हेर्नु न।
हो ल, अब धेरै अड्कल नगरौँ, जिएफएलमा लागौँ क्यारे। अब पिएफएल पनि लाग्छ कि लाग्छ कि लाग्छ कि जस्तो देखिरहेछ।
बिएफसी पनि आउन सक्छ है यसो हेर्दा, मसँग छैन छन चाहिँ त्यही पनि यता पनि अलिअलि खेल्दै हुनुहुन्छ कि जस्तो लाग्दैछ सरले।
यो बिएफसी भन्ने जात मसँग पनि छैन छ नि त। तर कुनै जमानामा यो बिएफसी र एनएफसी थियो, यत्तिकै किनेर राखिरहेको थिएँ।
बिएफसी, एनएफएस, पिएफएल र जिएफएल चारवटामा दुईटा चाहिँ कन्फर्म होला आज।
त्यो पनि।
निमाजी, प्रोफाइल छ हजुरको?
प्रोफिल अहिले छैन सर मसँग, अलिक अगाडि थियो, त्यो पनि छैन अहिले खासै मसँग अलिक कम।
अब त यो
फाइनेन्सको नाउँमा हरियो भनेको चाहिँ एउटा मात्रै छ है यति बेला चाहिँ पिएफएल।
पिएफएल 0.1 दिदी, यसलाई हरियो भन्ने हामीले।
अब
जति भए पनि हरियो हरियो।
अब हामीले यसै बस्ने अब।
प्रोफाइल प्रोफाइल लिनुपर्ने ठाउँमा आइपुग्यो कि जस्तो लाग्छ है।
अनि निमावि तपाईँसँग नन लाइफ चाहिँ छैन?
नन
प्रोफिल मसँग छ प्रोफिल।
नन लाइफको जात छैन अहिले मसँग ल।
प्रोफाइल छ भने थपेर राख्नुहोस् दिदी, बढ्छ अब।
छ भने मात्र ने नहुनेले पनि किने भयो होला नि त।
प्रोफिल मसँग छ।
त्यसो भए कति भएको छ प्रोफिल खै?
तलै छ।
प्रो-
नन लाइफ बढ्दैन निमामिस।
गोर्खा पो तान्नुभयो त के हो? ल ल ल, 760।
मार्केटै झरिरहेछ।
आमामामामा, लु हेरौँ हेरौँ, अब गोर्खा हेरेर बसौँ है 35।
ल।
गोर्खा गयो माथि, गोर्खा जाने रहेछ ल।
अँ,
गोर्खा गयो गयो।
4 मिनट बाँकी छ अहिलेदेखि यही रफ्तारमा गयो भने त अघि बेच्नेहरू त उत्तानो पर्ने भयो त।
अघि 26मा झारिदिनु भएको थियो दाइले।
उम्, को एक दुईजना लक्की सरहरूले ट्याक्कै पाइहाल्नुभयो।
छ-
25 पाउनुभयो।
25मा चाहिँ मैले पनि पाएको है, 25 र चित्र।
अजित सरको लक्की नम्बर वान।
यतातिर तान्न लाग्नु भएको छ, कहाँ पोखरा खाली भेट्न आउनु।
होइन, कहिलेकाहीँ त गर्नुहुन्छ नि।
59 मिनट, 2:59 मिनट 45 सेकेन्ड पछाडि हेर्नुहोस् है।
हँ? आह,
के गर्नु गर्नु।
आज गोर्खा र पिएफएलको पालो रहेछ कि के हो?
हो, मलाई पनि त्यही लागिरहेको थियो दिदी।
अँ, यो दुइटा हरियो छ।
अलिकति यो चाहिँ मनमा पनि हेर्दा अनि यो टिएमएसमा पनि हेर्दा यही जस्तो लाग्छ। गाह्रो छ तर
हेरौँ न हेरौँ, अब 3 मिनट छ, हेरौँ।
मिनट चाहिँ धैर्य गरौँ है, ढुकढुक ढुकढुक।
अँ। मार्केट उँधो नि गइरहेछ साँच्चीकै भन्नु भने मार्केट त खै त अहिले त बिसको माइनस।
पिएफएलमा त सर्किट लागिसक्यो त अनि।
हजुर।
मार्केट त के हो?
अँ भने ए मार्केट।
ल, ब्याङ्किङ पनि नौमा आएको थियो, 14मा पुगेछ, के हो यो? होटेल सबैजना फाइनेन्स एउटाले के गर्ने हो त्यो पनि गइरहेको छ झन् त कोही कोही।
त्यही त।
अब जता जता बाउन बाज्यो यी लागिरहेछ सर्किट।
कुनमा?
जियो एफएलमा।
लागिरहेछ।
हरियोदेखि मलाई त सर्किट जस्तो लाग्न थाल्यो हिजो आज केही छैन।
अनि अनि यो सर्किटै हो।
त्यो सर्किट लाग्नु।
तिनवटा फाइनेन्स हरियो छ। धन्न।
नमस्ते नमस्ते सबैलाई।
नमस्ते नमस्ते ए।
ए, यो को छ? ओहो, देवेन्द्र सर, गर्दिनँ है म। मलाई
म चाहिँ सुन्नु मात्रै आएको है, आज व्यस्त छु अलिकति।
अहिले 11 बजीदेखि 3 बजी आएर नतिरे अझ।
अब फाइनेन्समा सर्किट लाग्न आँटेको छ है।
अनि के फाइनेन्समा सर्भिस नलागिकन हजुर आउने नआउने?
हो, अहिलेले चाहिँ
आज कुनै न कुनैमा चाहिँ सर्किट लाग्छ कि क्या हो, किन यस्तो बनाएर?
चाहिँ एनएफएस र एसएफसिएल खरिद गरिहाल्नु होला है।
खरिद गर्ने एक मिनट हजुरसँग कुरा गर्ने।
हजुर। एक मिनटमा एक मिनटमा 1 लाख किता खरिद गर्नु सकिन्छ नि।
तान्यो तान्यो, गोर्खा तान्यो ल।
एनएफएस एसएफसिएल।
हेर।
यहाँ
Direct finish.
लाग्न लागिसक्यो पिएफएलमा। हजुर ढिला आएर यहाँ के देख्नु भएको छैन हजुर। ल पिएफएल पनि के हो यो?
कुनैमा नि लाग्दैन आज ल।
ल।
एक मिनट बाँकी छ, के थाहा के थाहा, अहिले बन्द
आज आज सबै
कुनैमा नि
भइसक्यो।
अब सबै आज सबै नमस्ते भयो ल।
लाग्दैन।
उम्,
भए पनि हरियो देख्न पाइयो, त्यही ठुलो कुरा हो नि। हरियो त छ।
अँ, यो हरियो देख्नु नै सर्किट हो क्या हाम्रो लागि।
अँ,
हरियो देख्न पाए सर्किट भइसक्यो आज त साँच्चै केही त छैन अनि।
छैन अब बजारै त्यस्तो छ हेर्नु त।
अनि हुँदै गइरहेछ त सबै कुरा, अनि एकतिर एउटा के सर्किट लाग्छ?
हो। तर माइक्रो फाइनेन्स बढिरहेछ।
भोल्युम पनि हेर्नु त जम्मा 4 अरब ल।
हो।
तर भोल्युम चाहिँ हिजोभन्दा ड्राई छ है।
अँ, घटेको बेला ड्राई भएको राम्रै हो क्यारे होइन?
राम्रै हो भन्छन् क्यार।
सिक्समा गयो है जिएफएल ल। 36मै सक्यो, 36मै सक्यो।
लाग्यो। कहाँ पुग्यो?
736.7, सातै सात, 7.7 बढ्यो। कारोबार कति बढ्यो?
ए।
सातै सात बढ्यो कि खै पिएफएल कहाँ गयो त यो?
पिएफएल 95।
धन्न। 3 रुपियाँ चाहिँ हरियो भएछ। अघि त पोइन्ट जिरो पोइन्ट कतिको हरियो थियो।
ल, ताली लाउनु निमाजी, यो भनेको सर्किट हो।
यो भनेको सर्किट हो। ल लगाम ताली हातैले लगाए।
जिएफएल 737 हो।
बज- के हो यो बजारमा सेलिङ आयो हो कि के हो यो?
पिएफएलमा। जियुएफएल चाहिँ 736 हो। अनि जेएफएलमा चाहिँ 535, जानकीमा 535, 11 रुपियाँ।
ए। ए ए ए ए ए।
खै हाम्रो एस सर।
ल ठिक छ।
समात्या रहेछ।
एस सरको कुरा सुन्नु पऱ्यो एकचोटि। जानकी 535मा गइरहेछ, कस्तो फिल भइरहेछ हजुरलाई भनेर यस्तो माइक टेर्साउनु पर्ने। आउनै भएन। खै देवेन्द्र सर कहाँ जानुभयो? गइसक्नु भयो? हुनुहुन्छ त? ल मार्केटको समीक्षा गर्नुहोस् अब देवेन्द्र सर एकछिन हजुरले।
निमाजी।
हजुर।
पोखराबाट निस्किसक्नु भयो हो?
म
हजुर।
भनिरहेको छु त्यही कुरा, सुनाइरहेको छु त्यही कुरा, पत्याउनुहुन्न। अब फेरि पत्याउनु भएको।
हजुर, हजुरले धेरै छ भन्नुहुन्छ, साथीहरू सबैले निमाजी र दिपेन्द्र दाई निस्किसक्यो भन्छन् फेरि।
हाँस्नु। अब भन्नेले के के भन्छन् भन्छन् के साथी हो, यो कुरातिर नलाग्नु।
हामी दाई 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 त्यही पनि दाईले के गर्नु भएको छ भनेर सालीको लोभ देखाएर कुरा गरेको।
कहाँ भन्दै दौडाइदिनु। चोट लागेन है।
केही लागेन।
त्यस्तो लोभिने भएको भए त लाग्नुहुन्थ्यो होला नि। अब अरूले स्टककै कुरा गरे भए बरु हुन्थ्यो होला।
त्यही। हाम्रो अजेश भाइलाई देखाए जस्तो लाग्यो मैले भर्खरै हो, पिलिक्क आउनु भयो जस्तो लाग्यो हो। यसमै हो, आउनुहोस् माथि आउनुहोस् न एकछिन ल। यहाँ आजको सब समीक्षा गरिदिनुहोस् अनि जानु पऱ्यो सबैजना, धेरै बेर भयो हेरेर।
यहाँ सिएफसिएल को हुनुहुँदो रहेछ?
हजुर।
सिएफसिएल सिएफसिएल लेखेर को आउनुभएको रहेछ?
अब अहिले लेखेर के फाइदा?
होइन, बिहानैदेखि थियो, बिहानैदेखि थियो।
ए हो।
सिएफसिएल हो, मैले हेरेको थिएँ।
त्यो त्यो नाम त बिहानैदेखि देखेको थिएँ मैले।
हो हो, बिहानैदेखि थियो। केही छैन, कम्तीमा आएर बसेर भन्न पाइन्छ ल यो झऱ्यो त्यो झऱ्यो, यो उठाउनु त्यो उठाउनु भन्न त पाइन्छ, अरू त कसलाई भन्नु गर।
त्यही त, त्यो ढुङढुङती बसेर टाल्लो परेर हेरेर बस्नुभन्दा बोल्यो अलिकति फ्रेस हुन्छ, टाइम पास हुन्छ।
आज मार्केट साँच्चै लास्टमा बढ्छ, मार्केट फर्किन्छ जस्तो देखाएको पनि थियो है। ब्याङ्किङ पनि फर्किन खोजेको थियो, लास्टमा किन फाल्यो फेरि?
होइन, यो लास्टमा कतिमा बन्द भयो? 18मै बन्द भयो, माइनस 18मा कि मेरोमा अपडेट नभयो?
खतम भरे।
समग्र नेप्से चाहिँ कति घटेको आज? माइनस एटिन पोइन्ट सेभेन सिक्स हो?
माइनस अठार पोइन्ट छयत्तर अँ।
76 ए ल।
छयत्तरमा बन्द भएछ, 2076।
ल हेर्नु त, कारोबार पनि जम्मा 4 अरबमै त भयो त। यो 5 करोडलाई के गरिराख्नु। ठिक छ। के गर्ने भगवान्।
अरू जे भए पनि पैसा भएर बसेर घटाइ घटाइ तल आफ्नो भनेको ठाउँमा लिनेहरूले चाहिँ
अँ, स्वाद लिने भयो योपालि।
केही छैन, हाम्रो दुईटा दुईटा स्टकमा दुईटा स्टकमा सर्किट लागेको छ, नरैमन भन्ने हो, बस्ने हो कि।
स्वाद लिनुभयो। हामी पहिले लिएर आत्तिएर बस्नेहरूको चाहिँ पैसा ठुस।
सर्किट लागेको है दुइटामा चाहिँ।
लागेन त, जिएफएल र पिएफएलमा सर्किट लागेको छ त यार।
लाग्यो लाग्यो। मान्छेहरू त्यहाँ कति साथीहरू फेरि रिफ्रेस गरी गरी हेऱ्यो होला, मेरोमा त लागेन, यो के भने साथीहरूले भनेर।
त्यही त।
आइया, कहिलेकाहीँ अब यस्तै कल्पना गरेर भए पनि हाँस्नु पर्ने हुँदो रहेछ, दिनहरू आउँदो रहेछ। यो मार्केटले आज केही खान दिएन हामीलाई। अब खाजासाजा खाने हो कि चिसो तातो के के मनपर्छ। एकछिन ब्रेक गर्ने हो कि।
खाजा खाने बेला पनि भयो।
3 बजेर 4 मिनट गइसक्यो।
हजुर।
ल।
ल आउनुहोस् निमाजी, उसिनेको मकै खान।
नेप्से। अबै कहाँ छ यो उसिनेको मकै?
यता पोखरातिर।
अब यो पोखरा आइपुग्ने बेलासम्म त्यो उसिनेको मकै के भइसक्ने, डढेर टुस भइसक्छ क्या।
के भन्छ, मकै मकै उसिनेको कति मिठो हुन्छ।
मिठो हुन्छ।
निमाजीलाई एउटा आरोप लागेको छ हिजो कुन कुन रुममा भन्नुभएको थियो साँच्ची मलाई सोध्न मन थियो, अहिले सोध्छु है।
के कुरा भन्नु त?
दिपेन्द्र उसको भाइको उसमा गएको रे अफिसमा, के अरे, स्मार्ट डोरमा त्यहाँभित्रै पस्न दिनु भएन, बाहिरबाट भगाउनु भयो भन्नुभएको थियो अरे हो हिजो।
उम्,
त्यो चर्चा चलेको थियो। मैले चाहिँ होइन होला कहिले भनेको थिएँ यो।
के अफिसमा जानुभएको थियो अरे, अनि के भयो अरे?
अनि दिपेन्द्र सरले चाहिँ भित्र नजान नबोलाएर टाइम नदिएर त्यहीँबाट फर्काइदिनु भयो भन्ने कुरा आयो अरे।
के हावा हावा कुरा गर्ने क्या ए साथी। अँ मिथ्या मिथ्या झुटो।
अँ, बिचको साथ। उम्,
आवाज आएको।
केन। केन क्षमा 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 अँ, ओके। הנה, אני שמתי לך בזמן. त्यस्तो आरोप आएर हिजो मलाई खिडखिड बनाएर होइन होला कि हो खोइ, मैले त सुनिनँ त्यतिखेर, म थिइनँ भने मैले।
20।
को हो नि त्यस्तो खिटखिट खिटखिट बनाउने? मलाई आएर सोध्नु डाइरेक्ट।
रमाइलो गरे होला।
त्यही त अब कुरा गर्ने अर्को टपिक होला अनि त्यसपछि के भयो।
अँ, भएन होला, रमाइलो गरे होला। मैले ल त्यहाँ चाहिँ म थिइनँ, यो चाहिँ होइन होला, मलाई थाहा भएन अरे कहिले भने भनेको थिएँ।
केही होइन त्यो। खै आजको बजारको अलिकति समीक्षा गरिदिए पनि हुन्थ्यो भनेको यहाँ कोही विज्ञ सरहरूले विज्ञ सरहरूले अल्छी गर्नुभयो।
ल कसले गरिदिने यो समीक्षा गरौँ न।
यो सर्किट सर हुनुहुन्छ हेर्नु यहाँ विज्ञ सरहरू कति
नमस्कार सर म्यामहरू, नमस्कार नमस्कार।
अँ, अनि कति ढिला गर्ने। नमस्कार हजुर, नमस्कार। ल आउनुभयो त्यसको लागि खुसी लाग्यो। ल आउनुहोस्, ल हजुर नै भत्त्याउनुहोस् अब नेप्से सर।
होइन, मेरो त त्यस्तो विज्ञ त परिएन, तर पनि तपाईँलाई चाहिँ क्वेसन गर्न आएको हो क्या म खासमा।
हाम्रो लागि त हजुर महाविज्ञ हो। आजको समीक्षा गरिदिनुहोस् न पहिला। के क्वेसन हो हजुरको, पछि सुनौँला न, होइन?
ए, क्वेसन ठिकै छ मेरो।
ल। लाग्छ।
अब समीक्षा गर्नै पर्यो भने होइन, एज एक्सपेक्टेड आज मार्केट अलिकति घट्छ भन्ने नै हो र अलि यत्रो ठुलो पोइन्टले घट्छ कि भन्ने चाहिँ मलाई लागेको थिएन होइन।
उम्,
अब यस्तो हुन्छ, अब आज चाहिँ मैले चाहिँ किनबेच केही पनि गरिनँ, किन भन्दाखेरि अब के रिभर्सल चाहिँ आउला कि होइन, बेच्ने साथीहरूलाई बेच्ने मौका दिन्छ कि भन्ने लागेर चाहिँ नि मैले चाहिँ हेरेर मात्रै बसेँ होइन।
उम्।
अनि त्यस्तो छ। अब साथीहरू चाहिँ नहकानिनु होला, आज पोर्टफोलियोमा धेरै साथीहरूको लस भएको होला। फाइनेन्सकै साथीहरू पनि लसमै हुनुहुन्छ। ओभरअलमा प्रफिट भयो भने फाइनेन्सका साथीहरू, म पनि मसँग पनि थुप्रै फाइनेन्स छ, म पनि धेरै लसमै भएँ। 1-2% भयो भने धेरै लसमा गइयो नि त। त्यो हिसाबमा चाहिँ नि।
अरूको कम्पेयरमा मात्रै होला।
हजुर, अब जेएफएल 2.34% लस गएछ। गोर्खा त के गेन भन्नु र, 0.81% फाइदा भयो। आइसिएफसी 1.22%, एसएफसिएल पनि लसमै गयो, जिएफसिएल सब लस होइन, सबै लसमै गयो।
सर्किट रे।
सो सिएफसिएल झन् 3% लसमा गयो, एनएफएस पनि लसमै। त्यो कारणले अब नातिनु होला साथीहरू होइन। मार्केट अब भोलि केही ग्रिन देख्न पाइन्छ कि भन्ने चाहिँ झिनो आशा छ। यति भन्दै साथीहरूलाई चाहिँ नि मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु।
धन्यवाद हजुरलाई।
फेरि साथीहरू चाहिँ नरिसाउनु होला, भोलि त्यो फलाना नेप्सेले चाहिँ नि मार्केट हिजो के अरे हरियो हुन्छ भनेर चाहिँ नि लोदर लायो, आज रातो भयो नभनिदिनु होला। यो मेरो पर्सनल एनालाइसिस हो होइन।
उम्।
र मैले चाहिँ नि डिपी चेन्ज गरेको पनि 3 दिन जस्तो भयो, रातो राखेको छु मैले। अब मेरो डिपी चाहिँ चेन्ज हुनेवाला छ है। र मेरो डिपीतिर पनि ध्यान दिँदै गरिदिनु होला।
भनेपछि हामीले धेरै गर्नु जरुरी भएन, यसको यति डिपी हेरे पुग्यो।
हजुर।
त्यस्तो मार्केट।
हजुर।
हजुर, मेरो डिपीले चाहिँ नि एकदमै हिजो आज पुगिरहेको छ क्या।
आमामा।
मैले चेन्ज चेक चाहिँ गऱ्यो भने अब कुन कलरको गर्ने भन्दाखेरि हरियो लगायो भने धेरै पोइन्टले बढ्ने होइन, येल्लो लगायो भने अलिकति घट्ने, अनि रेड लगायो भने चाहिँ अलिक ठुलै घट्ने भइरहेछ होइन।
ल।
अँ, अब अब हरियो कहिले लाउनुहुन्छ त?
त्यो भएर चाहिँ त्यतातिर चाहिँ हरियो पनि म लाउँछु।
उम्,
हरियो नै लाउने चाहिँ अहिलेसम्म चाहिँ म चाहिँ लाउँदिनँ अहिले नै चाहिँ। तर अब समग्र नेप्से घट्यो भने त फाइनेन्स मात्रै उड्ने भन्ने त हुँदैन होला पक्कै पनि होइन।
उम्।
अब सबै हस्टेमा आएपछि सपोर्ट गर्दै जाने कुरा हो। म चाहिँ पोर्टफोलियो डाइभर्सिफाई गरेर आएको छु, सबै राखेको छु होइन। त्यो भएर पनि होला अलिक ठुलै लस भयो आज चाहिँ मेरो। साथीहरूको पनि लस भएको होला।
अँ, त्यो त हो।
गन्थन मन्थन अगाडि बढ्दै जानुहोस्। मेरो क्वेसन चाहिँ त्यही थियो क्या, साथीहरूको आज पोर्टफोलियो कतिजनाको रातो कतिको हरियो भयो भनेर सोध्नलाई लाएको थिएँ मैले चाहिँ खासमा।
हरियो त आज भएन कि सायद कसैको पनि हेरेको छैन होला साथीहरूले।
त्यही त, अब टप गेनरहरूमा प्रायः सबै यहाँ हेर्नुहोस् लघुवित्तहरू आछ। अनि त्यो लघुवित्तमा फेरि चाहिँ नि दिन आउने हो कि भन्ने अर्को क्वेसन पनि हो होइन।
उहुँ।
हुन त फाइनान्स फाइनान्स होल्डर साथीहरूलाई अब लघुवित्तको कुरो त गर्न नआउने हो, तर सबैतिर अलिअलि यसो होइन मिठो खानलाई कहिलेकाहीँ ढुङ्गा हान्दाखेरि हुन्छ, लागिहाल्छ कि भन्ने पनि हो। तर टेक्निकली चाहिँ मलाई चाहिँ होइन मार्केट अब के रिभर्सल चाहिँ देखिनु पर्ने हो, देखिएन भने चाहिँ फेरि म फेरि सबै फिनिसै पारिदिन्छु नि, त्यस्तो छ।
ल सरलाई एउटा कुरा सरको एन्सर दिइहालौँ त। मेरो त दुईटा छ क्या टिएमएसमा, एउटामा त हरियो रहेछ साँच्चीकै।
हस्। हजुर।
ल ए बा,
हजुर।
अर्कोमा चाहिँ रातो रहेछ। भनेपछि होइन, म त कसैको पनि हरियो छैन कि भन्ठानेको, हरियो हुने पनि रहेछ धेरै साथीहरू।
भनेपछि भनेपछि तपाईँले
टिएमएसमा हरियो भनेको चाहिँ कस्तो हो, बुझिनँ हौ मैले त।
पोर्टफोलियो भन्नुभयो होइन, पोर्टफोलियोको कुरा गरेको।
पोर्टफोलियोमा हरियो क्या?
अँ, पोर्टफोलियो भनेको
हजुर।
ए, टिएमएस।
मैले पनि पोर्टफोलियो हो, त्यही भने हो, त्यही भने, सरी सरी।
अब चाहिँ तपाईँले पनि मैले जस्तै तपाईँले पनि दुईटा पोर्टफोलियो बनाउनु भएको रहेछ म्याम।
अँ, बनाउनु त बनाएको, तर मैले एउटै बनाउने सुरमा छु। अब यो दुइटा झ्याउ हुँदो रहेछ।
होइन, म पनि एउटा त हेर्दै नहेर्ने त्यो पत्रु खालको के, अब फन्डामेन्टली स्ट्रङ कम्पनी, तर अहिले चाहिँ पत्रु भन्छु त्यसलाई, पत्रुहरू चाहिँ राखेको छु उतातिर होइन।
ए अँ,
अब यता यो अर्को चाहिँ यो खेल्ने ट्रेड गर्नेवाला चाहिँ छ।
अँ,
अब त्यसमा पनि मेरो त अब निकै 1.11%को लसमा गएँ आज म, हेर्नुहोस्। ओभरअलमा it's not bad यार होइन। अब नेप्से नै त्यत्रो 18% लस हुँदाखेरि त्यति मात्रै लस हुनु भनेको not bad होइन।
उम्, त्यही त। त्यो पनि एउटा बिजी गर्नको कुरा भयो।
त्यही हो, आफ्नो कम्पनी टप गेनरमा पनि परेन।
भोलि एघार बजेपछि, भोलि 11 बजे फेरि यो सुरु भइहाल्छ, अर्कै रङ देखाउन, रूप देखाउन। किन टेन्सन लिनु? अब आज बेच्ने कुरै भएन।
हो।
त्यही भएर टेन्सन
हो हो हो।
टेन्सन कि कोही बात नहीं भन्दै अब हामी रुम बन्द गर्ने हो कि?
हो हो म्याम हो। अब चाहिँ नि आज आफ्नो कम्पनी चाहिँ टप गेनर पनि परेन, टप लुजर पनि परेन। हेर्नुहोस्, टप गेनर परे चाहिँ भान्सा रमाइलो हुन्थ्यो, आज भान्सा रमाइलो नहुने भयो म्याम, हेर्नुहोस्।
अँ, त्यो भान्सै रमाइलो गर्न किन टेन्सन लिनुहुन्छ त? खान पिउन लाउनुलाई त के टेन्सन? खानुस् लाउनुस्। आज पो आएन त भोलि आइहाल्छ।
होइन नि, आज चाहिँ रमाइलो भयो भनेर
मनमा नहुने भयो खुसी।
सधैँ त दिनदिनै भइरहेको हुन्थ्यो क्या, एउटाले चाहिँ बेस्ट पर्फर्म गरिरहेको हुन्थ्यो र भान्सा रमाइलो हुन्थ्यो।
अँ,
आज चाहिँ छैन, एउटा पनि आएन र अलिक त्यस्तो भयो म्याम है। हस् त ल।
होइन, मैले भन्नु खोजेको भान्सा रमाइलो गर्न त गाह्रो हुँदैन, मन रमाइलो हुन चाहिँ अलिकति गाह्रो हुने कि त्यसमा सम्झिरहेको छ कि भन्ने मात्रै कुरा हो कि भनेको।
हजुर हजुर। मन मन त अब हेर्नुहोस्, यत्रो अप्स एन्ड डाउन हुँदा त रोलर कोस्टर भन्छ नि, त्यस्तै तलमाथि गर्दा त हामी बाँचिएको छ अहिलेसम्म होइन।
उम्, हिँड्यो।
ओ my god, how did I survive भने जस्तो लाग्छ त्यो नेप्सेको चार्टहरू हेर्दाखेरि।
उम्।
अब अहिले त यो त के नै छ र होइन, यो त नर्मलै हो त्यस्तो त।
अँ, अँ, अँ,
हामी 1800मा पनि छैनौँ, एक्काइस त्यो 2000कै बिचमा घुमिरहेछौँ क्यारे।
उम्।
अब म त 1800 नै गए पनि रेडी हो भनेर बसिरहेको मान्छे। अब त यो जुनीमा चाहिँ देख्न नपाइयोस् भन्ने मेरो कामना छ।
हामीले त 3200बाट झर्दै झर्दै त 1800 पुगेरै फर्केको हो नि त होइन? मैले त पुगेको आएको 1800मा।
हो नि त म्याम, अनि त्यो भएर ल अहिले हेर्नुहोस् त त्यो चार्ट, बल्ल हामी कसरी बाँचिएछ यार, बेयरली सर्भाइभ भयो भनेर आफूले आफूलाई प्राउड फिल गर्ने समय होइन त्यही हो।
अनि अँ, अँ, त्यही त। हो, हामी बहादुर भइसकेछौँ यो मार्केटमा भन्ने कुरा आयो।
हो। यहाँ हाम्रो नेप्से 8000 सुन सरले तिम्रो लुगाको कलर हेरेर नेप्से चल्छ भनेर हाँस्नु भएको छ। अब मेरो पर्सनल कुरा हो यो होइन। म चाहिँ त्यसरी चल्छु होइन।
उहाँको पनि रातै रहेछ नि त फेरि।
कोही मलाई गुरु मान्ने सर, कोही कोही मेरो गुरु गुरु मान्ने, मलाई गुरु मान्ने म्याम सरहरू पनि हुनुहुन्छ। उहाँलाई चाहिँ मैले उहाँहरूको लागि भनेको हो क्या, मेरो डिपी हेर्दै गर्नु होला, त्यही मेरो मैले बोल्नै पर्दैन भनेर चाहिँ भन्नु खोजेको हो। तपाईँ 8000 सुन आफै विज्ञ हुनुहुन्छ। तपाईँ चाहिँ नेप्से कहिले चाहिँ नि के अरे 9000 भन्नुहुन्छ, कहिले चाहिँ नि नेप्से अठार के अरे 1600 भनेर अस्ति हाम्रो हल्का के अरे डिस्कस पनि पर्या हो। खर केही छैन, पोजिटिभ भाइब्स पोजिटिभ म्यासेज चाहिँ छर्दै गर्नु होला। यति भन्दै मेरो दुई शब्दलाई अझ 1400 भनिदिने है, भन्दै गर्नु होला। तर यो जुनीमा चाहिँ अब आउँदैन। तपाईँ ड्रिम गरेर बस्नु होला 1800 1400। हामी चाहिँ अब किन्दै अलिअलि मिठो खाँदै, किन्दै मिठो खाँदै, फेरि किन्दै अगाडि बढ्ने हो। किनेको किनेकै गर्दा मात्रै पनि कहाँबाट पैसा आकाशबाट बर्सिँदैन हेर्नुहोस् पैसा होइन।
उम्, त्यही त।
त्यो कारणले बढेको कम्पनीहरू अलिकति बेच्ने हो, तलको फेरि किन्ने हो, गर्दै जाने हो क्या।
भयो भने बेच्नु पर्यो। उम्, उम्।
त्यही भएर यो चाहिँ म कोही कोही बेला साथीहरू यहाँ क्वेसनहरू सोध्दै बस्नुहुन्छ, अब स्टुपिडै त नभनौँ होइन, नजानेर थाहा नभएरै सोध्नुभयो होला। सरले चाहिँ एउटा कम्पनी 1000 पुग्छ 1500 तारको टार्गेट दिनुभएको भनेको त आजको 6 महिना एक वर्ष पछाडिको टार्गेट हो नि त। त्यो बिचमा त कतिजना मान्छेले बेच्छन्, प्रोफिट खान्छन्, फेरि किन्छन्, त्यसरी गर्दै जाने हो क्या। त्यसरी नै हामीले पनि गर्दै जाने हो। सो भन्दै आफ्नो चाहिँ नि भएभरको नलेज ज्ञान चाहिँ मैले मसँग यति नै छ आजको लागि भन्दै मेरो दुई शब्दलाई यी समाप्त गर्न चाहन्छु।
हस्, हजुरलाई धन्यवाद दिँदै म पनि अब यहाँबाट यो बिदा लिँदै सबैलाई रमाउनुहोस्, रेस्ट गर्नुहोस् अब एक दुई घन्टा, अनि फेरि भेटौँला अर्को कुनै रुमतिर भन्दै यो रुम नै इन्ड गरेँ है त मैले साथीहरू। Okay, bye bye, see you soon.